हेलो एभ्रिवान, म चाहिँ काम गर्दैछु आज बारीमा, यहाँनिर झारहरू गोड्ने काम हैन। अनि हाम्रो घरमा चाहिँ काँक्रा पनि फलिसकेको छ। As you can see guys, काँक्रा हेर्नुहोस् है त। सो म चाहिँ यहाँनिर खोर्सानीसित खाँदैछु। अन्त यो फुल भ्लग चाहिँ तपाईहरुले हेरेर इन्जोय गरिदिनुहोस्। Hello everyone, welcome or welcome back to my new vlog. So अहिले चाहिँ म छु यहाँनिर है काँक्राबारीमा, सब्जीबारीमा है। अनि आजको मेरो काम चाहिँ म तपाईहरुलाई देखाउँछु मेरो भ्लगमा, सो हेर्दै गर्नुहोला। आजको मेरो काम चाहिँ छ सब्जीबारीमा। काम चाहिँ के हो भने चाहिँ मेरो चाहिँ धनियाँ बारी गोड्नुपर्ने। अन्त यहाँनिर चाहिँ भर्खरै धनियाँ पलाउँदैछ नि त हो। अन्त मैले चाहिँ हिजो चाहिँ यो दुईवटा अरे उहाँ पर तिनवटा चाहिँ गोडिसकेको छु। अन्त यहाँनिर एउटा, सो यहाँ परदेखिको चाहिँ स्टार्ट गर्नुपर्छ होइन। अन्त यस्तै नै छ हो। अनि लाइट पनि छैन हाम्रो चाहिँ, दिनभरि लाइटै हुँदैन, काटिदिन्छ होइन। किनभने चाहिँ हाम्रो चाहिँ नयाँ लाइन लगाउँदैछ नि त यहाँनिर। यहाँनिर चाहिँ नयाँ खालको लाइन छ होइन, यी नयाँ लाइन छ हो। अनि यसले गर्दाखेरि चाहिँ लाइनै काटिदिन्छ। इलेक्ट्रिकको चाहिँ अर्कै लाइन लगाउँदैछ नि त यहाँनिर। यी पोल पनि नयाँ छ होइन। अन्त भैयाहरू चाहिँ उहाँ परनिर छ, अब गाडी पनि त्यहीँनिर रहेछ हो, सफा गर्दै रहेछ। अब चाहिँ जानु आँटेको रहेछ, त्यसपछि चाहिँ लाइट आउँछ होला। आउँछै आउँछ लाइट चाहिँ, बेलुका चाहिँ छोडिदिन्छ नि त, बिहानै काटिदिन्छ 6 बजीतिर हो। अन्त एकैचोटि बेलुका मात्रै आउँछ लाइट चाहिँ। यहाँ आधी चाहिँ गोडिसकेको छ, अब म चाहिँ यहाँदेखिको उता गोड्नुपर्ने छ। अनि हामीले चाहिँ यहाँनिर काँक्राको छेउछेउमा यसरी चाहिँ धनियाँ रोपेको छ नि त। सो धनियाँलाई त गोड्नु पर्यो, मेहनत त गर्नु पर्यो होइन। मेहनत नगरिकन कहाँबाट हुन्छ, सागसब्जीहरू हुँदैन राम्रोसँगले। त्यही भएर चाहिँ यसरी स्याहार्नुपर्छ पुरै सब्जीलाई पनि हो। अनि काँक्रा पनि फल्नु स्टार्ट हुँदैछ यी, तर खाने बेला चाहिँ भएको छैन हो। अन्त यता परतिर पनि छ काँक्रा, यहाँ तलतिर पनि छ काँक्रै काँक्रा ऊ पर। आज चाहिँ हामी सबैजना फ्यामिली नै बारीमा छ हो। अन्त चाहिँ पापाको पनि छुट्टी छ आज होइन। अनि पापा पनि हुनुहुन्छ, यो बाँस लाउनु हुँदैछ काँक्रामा, यस्तो खालको बाँसहरू। अस्ति चाहिँ आधी उधी मैले ओसारेँ, त्यसपछि बहिनीहरूले ओसारे छुट्टी भएको बेलामा है। छुट्टी भएको बेलामा चाहिँ यस्तै नै छ हाम्रो घरमा काम चाहिँ। अन्त अहिले पनि हामी यहाँनिर यी आमा पर हुनुहुन्छ, पापा, अन्त बहिनी यहाँ परनिर छ। अन्त म चाहिँ यहाँनिर गोड्दैछु, आफ्नो आफ्नो ड्युटी छ यहाँ पनि हो। उयो चाहिँ उहाँ परनिर छ होइन। यो चाहिँ रिसिन्छ होइन, नगर है मेरो चाहिँ भ्लग यहाँनिर गत्ती न पत्तीमा भन्छ कि। अन्त म चाहिँ यहाँनिर यसको यहाँनिर बिस्तारै बनाइदिँदैछु। अहिले जाल भर्ने मार्छ यसले मलाई। हिजो चाहिँ पुरा घाम लागेको थियो होइन। अन्त टनटन घाममा चाहिँ मुस्किलले मैले यताको दुईवटा चाहिँ यो दुई तिनवटा चाहिँ ड्याङको चाहिँ गोडिसकेको थिएँ। अन्त त्यहाँदेखिको चाहिँ त्यत्तिकै छोडेर चाहिँ म घर गएको थिएँ, इन्कम्प्लिट भइरहेको थियो। अनि आज चाहिँ कम्प्लिट गरिदिउँ भनेर यहाँनिर यी झारहरू गोड्दैछु धनियाँबारीमा। अहिले चाहिँ म यहाँनिर झार गोड्दैछु हो। अस्ति पानी परेर चाहिँ यति बिघ्न पराएको छ कि झार पनि यहाँनिर धनियाँ छोपी लगिसक्यो हो। फेरि यो झारले राम्रो हुनु दिँदैन नि त, अनि यसरी गोडिबस्नुपर्छ नि त। त्यही भएर चाहिँ धनियाँ यति लामो लामो हुन्छ। अनि चाहिँ खास कुरा चाहिँ के हो भने चाहिँ नि, यतापट्टिको चाहिँ काँक्रा चाहिँ खाने बेला चाहिँ भएको छैन, अनि बेच्ने बेला पनि भएको छैन होइन। अन्त हाम्रो चाहिँ बेच्छ नि त, दिनै पछिको अर्डर हुन्छ है। हरेक सब्जी चाहिँ हामी दिनै पछि लाने गर्छ नि त। सो प्रफिट पनि पुरा नै हुन्छ होइन, एकदमै बेसी हुन्छ प्रफिट पनि सब्जीबाट चाहिँ हो। अन्त के भन्छ, काँक्रा चाहिँ बेच्ने बेला चाहिँ भएको छैन अहिले। अनि अस्ति चाहिँ मेरो भ्लग हेर्नुभएछ कतिजनाले होइन। अन्त त्यति बेलामा चाहिँ काँक्रा मागेको मागेकै गरिरहेको थियो होइन। अन्त यहाँनिर खाने बेला भएको छैन, अब कसरी दिनु है। सो अन्त यता परको चाहिँ नि काँक्रा फलिरहेको छ, यति ठुलो यति लामो लामो भइरहेको छ होइन। सो यता परको चाहिँ भइसक्यो खाने बेला, अन्त यताको चाहिँ भएको छैन रहेछ हो। अनि बहिनी चाहिँ भर्खरै गएको छ घरमा, धुनु गएको छ काँक्रा, अब चाहिँ खानुपर्छ। अन्त त्यस्तै नै हो, बेच्ने चाहिँ बेला भएको छैन, किनभने हामी अलिक पछि मात्रै बेच्छ काँक्रा, अहिले चाहिँ बेच्दैन। अहिले चाहिँ टाइम चाहिँ भएको छैन खासै भन्नुपर्दाखेरि चाहिँ। सो भर्खर त फल्नु स्टार्ट हुँदैछ होइन। हामीले राम्रोसँगले यो पनि लगाइसकेको छैन, यो लगाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट हो नि त। सो त्यस्तै नै। अहिले चाहिँ मैले यति गरिसकेको छु होइन। अन्त त्यो चाहिँ बहिनी चाहिँ आइपुगेछ उता ल हो। मलाई चाहिँ काँक्रा खानु बोलाउँदैछ। ओइ उतापट्टिको त खाने बेला भएछ त है।
सो अहिले चाहिँ म जाँदैछु, यहाँनिर झार पुरा छ होइन, त्यस्तोमा चाहिँ हिँड्नु अलिकति अप्ठ्यारो हुन्छ हो। सो म चाहिँ काँक्रा खानु जाँदैछु। म चाहिँ जाँदैछु अहिले काँक्रा खानुको लागि। आम्मामा, यस्तो रहेछ न, अप्ठ्यारो हुँदैन हिँड्नु पनि। के गरिदिनु अरे?
नदेखा अब।
मान्छेहरू चाहिँ नदेखा, काँक्रा देखा कि बोट देखा।
कोही मान्दैन देखाउनु, मेरो भ्लगमा कोही पनि आउँदैन।
काँक्रा फर्स्ट टिपायो भन्। आज चाहिँ काँक्रा टिपेको यसो भन्नु।
आज फर्स्ट टिपेको? ए फर्स्ट टिपाइ रहेछ होइन आज चाहिँ हाम्रो काँक्रा चाहिँ आज चाहिँ फर्स्ट टिपाइ होइन।
त्यो अर्को अर्को त होइन, म राख त्यहाँ नगर।
अन्त मेरो भ्लगमा चाहिँ यता देखा त काँक्रा, यहाँले त कस्तो खालको रहेछ यहाँ देखा न।
त्यहाँ मैले उयो दुलो पारिरहेको छु, हेर्नु त, त्यहाँ नगर्नु।
यहाँ चाहिँ यसले काटेर पनि लिइसकेछ हौ नुनसँग। कस्तो खोर्सानी पनि, ए खोर्सानी पनि रहेछ, खोर्सानी काँक्रा होइन यसले लेखिन आएछ। सो अब चाहिँ खानुपर्छ। यतापट्टिको लिएको आमा तपाईँले टिपेर, यतापट्टिको रहेछ।
काँक्रा फोटो पनि खिचेँ, मलाई पनि दे भने फोटो मेरो छैन।
ए ल, यताको चाहिँ छिटो रोपेको नि त होइन, अन्त चाहिँ यहाँको चाहिँ छिटो भएछ हो। आज चाहिँ फर्स्ट टिपाइ रहेछ। सो अब चाहिँ खानुपर्छ। यहाँनिर काँक्रा खानु आउनु नि।
काँक्रा खान आउनु।
हातको चाहिँ यस्तो हालत भइरहेको छ होइन, तर म खाइदिनु पऱ्यो।
पठाउनु पर्दैन काँक्रा संसार।
यहाँ दिइहाल्नु त मलाई चाहिँ।
पक्रिनु नि मेरो हात, अब पापालाई पनि पठाइदिनु।
यहाँ खोर्सानी अचार
संसारकै नदेखाइ।
कस्तो खालको रहेछ हौ। अब चाहिँ काँक्रा खानु आँटेको। ओइ भगवान्लाई चढाइस्? हाँ ए भगवान्लाई पनि चढाउनु पऱ्यो नि त अब फर्स्ट टिपाइ त होइन। सो खानुपर्छ काँक्रा। अब चाहिँ खाएको है।
अहिले म
दामी।
मुख आँगोले खानु त्यसरी, अन्त मैले त्यसरी खानु।
म चाहिँ काँक्रा खाइसकेर चाहिँ अब फेरि गएको काम कन्टिन्यू गर्नु। अन्त चाहिँ यो चाहिँ फर्स्ट स्टार्टिङ मात्रै हो नि त, फलेको दुई तिनवटा बोटले मात्रै फलेको। र अब अलिक पछि चाहिँ सबै बोटले फल्दाखेरि चाहिँ एक दिनमा चाहिँ हाम्रो काँक्रा हुने गर्छ, अन्त पुरा हुन्छ है। अन्त म त्यो चाहिँ अब भोलि पर्सिको भ्लगमै देखाउँछु तपाईँहरूलाई है। अनि अहिलेको लागि चाहिँ यति नै हो। सो म चाहिँ यहाँनिर जाँदैछु। योहरूले गर्दा यस्तो डिस्टर्ब हुन्छ कि हिँड्नु पनि अप्ठ्यारो। अब यहाँ झार गर्नुपर्छ। यहाँनिर हेर्नुहोस् न कति बेसी झार पलाइरहेको छ, धनियाँ भन्दा पनि बेसी झार हो। अब योहरू सबै सफा गर्नुपर्ने छ। यिनीहरू गोड्दैछु। म चाहिँ फेरि झार गोड्नु स्टार्ट गरेको। यताको चाहिँ गोडिसकेर मैले चिल्लो बनाइरहेको छु होइन। अन्त यताको चाहिँ झार अनि योहरू सबै गोडिसक्छु है। सो त्यसपछि फाइनल रिजल्ट हेरौँ है कस्तो हुँदो रहेछ। मैले चाहिँ काँक्राबारी अन्त धनियाँ पनि, धनियाँबारी र काँक्राबारी सो गोडिसक्नु आँटेको छु। अन्त यहाँनिर गोड्दैछु होइन। झार चाहिँ पुरा पलाइरहेको छ। अन्त बहिनीले चाहिँ अघि यहाँनिर अलिकति गोड्नु सघाएको जस्तो गरेर त्यो चाहिँ परनिर खोर्सानी गोड्नुको लागि गइरहेको छ। खोर्सानीमा पनि झार जसरी यहाँनिर पलाएको छ त्यहाँ परनिर पनि त्यसरी नै छ। तपाईँहरूले अस्तिको भ्लगमा हेर्न सक्नुहुन्छ है। अनि आज चाहिँ हल्का यहाँनिर सरसफाइ गरिदिएको नि। कलेज छुट्टी भएको बेलामा चाहिँ घरमा काम सकाइदिइराखेको हो। कलेज लाग्यो भने त काम गर्नु पनि पाउँदैन घरमा होइन। अन्त चाहिँ छुट्टी भएको बेलामा चाहिँ यहाँनिर भ्याउँदै त भ्याउँदैन, कलेज जाँदाखेरि जानु पर्दाखेरि त घरको कामहरू केही त भ्याउँदैन, खालि खाना मात्रै बनाउनु भ्याउँछु बिहान र बेलुकाको, अरू काम त म केही गर्नै भ्याउँदिनँ। त्यो छुट्टी भएको बेलामा चाहिँ यहाँनिर झार गोडिदिइराखिदिएको नि। फाइनली मैले चाहिँ झार गोडिसकेको छु। अनि अघिको भन्दा डिफ्रेन्स हेर्न सक्नुहुन्छ तपाईँहरूले हो। झार चाहिँ एउटा पनि राखिदिएको छुइनँ, सबै गोडेको छु हो। अन्त धनियाँ मात्रै छ। अन्त यहाँनिर यी यस्तो छ, सबै नै गोडिसकेको छु। आज चाहिँ कम्प्लिट भयो। हिजो चाहिँ बेसी घाम लागेर मैले गोड्नु सकिनँ, यहाँसम्म मात्रै गोडेको थिएँ नि त। आज चाहिँ मैले ऊ परसम्म नै गोडेको छु, सबै गोडिसकेको छु हो। आजको मेरो काम चाहिँ सकिसकेको छ यहाँनिर यी हो। अन्त हातको हालत चाहिँ यस्तै हुन्छ है, काम गऱ्यो भने चाहिँ गतिपत्ती हुँदैन हो। तर पनि केही छैन, अब चाहिँ गएर हातमुख धोएर एकछिन रेस्ट गरेर फेरि बेलुकाको डिनर बनाउनु पर्छ हो। बाटो यस्तो अप्ठ्यारो छ नि। अन्त बेलुकाको डिनर बनाउनु पर्छ अब एकछिनबाट चाहिँ। सो आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। Thanks for watching my vlog. Bye bye everyone.